हालेलुया। जय मसीह, Shalom. Emmanuel International Prayer Movement 2022 को यो बिहानको सङ्गतिमा, जुम सङ्गतिमा हजुरहरू सबैजनालाई स्वागत भन्छु। न्यानो अभिवादन, ख्रिस्टियन न्यानो अभिवादन दिन चाहन्छु र इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका प्रियजनहरूलाई पनि यो बिहानको न्यानो अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। प्रियहरू, हामी यो दिनहरूमा परमेश्वरको वचनहरू फिलिपीको पुस्तकबाट हेर्दैछौँ प्रियहरू, कि हामी कसरी प्रभुमा एकदमै नजिक हुने, परमेश्वरसँगको सम्बन्धमा हामी कसरी सुमधुर बनाउन सक्छौँ र हामी आशिषित हुन सक्छौँ भन्ने विषयमा हामीले हेर्दैछौँ प्रियहरू। र त्यसो हुँदै गर्दा फिलिपीको मण्डलीलाई पावलले आफ्नो शरीरमा भरोसा राखेर तिमीहरूले सेवकाई नगर्नु है, शरीरको ज्ञान बुद्धि र विवेक लगाएर होइन है, प्रभुको आत्माले र वचन अनुसार नम्रताको जीवन पनि जिउने कोसिस गर्नु ल भनेको हुनाले हामीले चाहिँ यहाँनिर शरीरमा भरोसा नराख्नु भन्ने शीर्षकलाई आज हामी छलफल गर्दैछौँ प्रियहरू। हजुरहरूलाई म फिलिपी 3तिर लाँदैछु, आउनुहोस्। यसरी लेखिएको छ, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुरालाई लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। हालेलुया। अनि म एउटै कुरा दुई तीन चोटि भन्दैछु, लेखिरहेको छु, तिमीहरूलाई त्यस्तो लेख्नलाई मलाई झर्को लाग्दैन भनेर हाम्रो प्रेरित पावलले हामीलाई भन्नुभएको कुरा हामी हजुरहरूको बिचमा राख्दैछौँ। अनि यहाँनिर प्रभुमा सबै आनन्दित हौ, फेरि पनि पावलले है फिलिपी 4:4 पनि भन्नुभएको छ, प्रभुमा सधैँ आनन्दित हौ, र यहाँ पनि प्रभुमा सधैँ आनन्दित हौ। यो कुरा चाहिँ मैले लेखिरहन मलाई झर्को लाग्दैन है, जस्तो सुकै परिस्थितिमा भए पनि तपाईँहरू चाहिँ प्रभुमा आनन्दित हुनुहोस् भनेर प्रेरित पावलले चाहिँ फिलिपीको मण्डलीहरूलाई भन्नुभएको कुरा यो हजुर र मेरो लागि पनि हो प्रियहरू। हाम्रो जीवन पनि दिन र रात जस्तै हुनसक्छ, उतार चढावहरू पनि आउन सक्छ, कहिलेकाहीँ सोचेको कुराहरू पुरा नहुँदाखेरि हामी निराश भएको पनि हुनसक्छ, तर प्रभुमा सधैँ आनन्दित हौ भन्ने यो शब्दलाई हामीले बिर्सनु हुँदैन प्रियहरू। 2 नम्बरमा हामी हेर्नेछौँ फिलिपी 3:2 यहाँनिर अचम्मको कुरा छ, कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। अचम्म लाग्छ यो के भनेको हो यस्तो, हैन? होइन, मण्डलीभित्र कहाँबाट कुकुरहरू आयो भन्ने सोच्नुहुन्छ होला, होइन यो के हो यस्तो भन्ने कुराहरू पनि होला, होइन? लुसिफरको नातिहरू पनि मण्डलीमा हुँदा रहेछन् क्या हो भन्ने कुरा पनि आउँछ होला मनमा, होइन? होइन केलाई कुकुर भन्नुभयो भनेर पनि सोध्नुहुन्छ होला। तर हामी चाहिँ हिजो अस्ति चाहिँ हामीले के हेर्दै थियौँ भन्दाखेरि हामी सबै एउटै मनको हुनुपर्छ है प्रियहरू। एउटै मनको भएर प्रभुको पाउमा गयौँ भने प्रभुले हाम्रो प्रार्थनाहरू सुनवाई हुन्छ। हामीले जीवनमा हाम्रो सबै कुराहरू अरूको निम्ति प्रार्थना गरिदियौँ भने पनि उहाँको जीवनमा फलवन्त भएर आउँछ। जसको निम्ति हामीले प्रार्थना उठाउँछौँ उहाँको निम्ति उत्तरहरू आउँछ जब हामी एक मनको भएर जान्छौँ भने। अनि परिवारमा पनि हामी एक मनको भयो भने हामी खुसी हुन्छौँ, स्वस्थ हुन्छौँ, अनि हामी ब्लेसिङ हुन्छौँ। अनि हरेकले चाहिँ आफ्नो आफ्नो परिवारलाई, मण्डलीलाई अनि आफ्नो टिमलाई प्रार्थनाका योद्धाहरू चाहिँ एक मनको हुन जरुरी छ भन्ने कुरा हामी सिक्दै आएका थियौँ। र यहाँनिर चाहिँ फिलिपीले चाहिँ अलिकति होसियार हुनको निम्ति फिलिपीको पुस्तकमा चाहिँ पावलले कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। तीनटा चिजहरू हाम्रो समूहमा हामी भित्र छिर्न सक्छ, त्यो चाहिँ कुकुरहरू हो। अनि कुकुरहरू भनेर कुकुरलाई साह्रै नराम्रोसँग भनेको जस्तो अब त्यो कस्तो हो, तर कुकुर साह्रै राम्रो प्राणी पनि हो है। कुकुर जस्तो वफादार चाहिँ अरू कोही छैन है प्रियहरू। यहाँनिर कुकुर भनेर किन भन्यो भन्ने कुरामा मलाई पनि कहिलेकाहीँ छक्क पर्छु। तर अङ्ग कटाई गर्ने र खराब कामहरू गर्ने, प्रभुको आत्मा बोकेर पनि खराब काम गर्ने हरूलाई चाहिँ यहाँनिर कुकुर भनेर सङ्केत गरेको होला भन्ने मैले सोच्दछु। अङ्ग कटाई गर्ने भनेको कतिपटक शरीरबाट हेर्दाखेरि तपाईहरुले यो अङ्गमा चाहिँ प्रभुले नखोप्नु है, मूर्तिहरू केही पनि नखोप्नु, शरीरलाई दुःख नदिनु भनेको हुन्छ। प्रभुका छोराछोरीहरूले कतिपटक ट्याटु हानेर पनि हिँडिरहेको देख्छु मैले है। मलाई त बेसरी ट्याटु हान्नु मन लाग्छ, यो छ त्यो छ भनिराखेको बाबु नानीहरूले मैले देख्छु। अनि वास्तवमा यो अङ्ग कटाइमा पर्छ त्यो। प्रभुको मन्दिरलाई चाहिँ हामीले प्रभुको मन्दिर हो यो हाम्रो शरीरलाई, त्यसमा चाहिँ हामीले अङ्गहरू काट्नु हुँदैन भन्ने कुरा पनि हामी बुझ्छौँ शरीरबाट बुझ्दाखेरि। अर्को आत्माबाट हेर्दाखेरि यो अङ्ग कटाइ भनेको चाहिँ एउटा मान्छेलाई चाहिँ मण्डलीलाई चाहिँ जुन भड्काइदिने के, जुन मान्छे र सिधा बाटो हिँडिराखेको छ, अर्को मान्छे आएर ओ यो त तिमी ठिक छैन, यहाँ त तिमी त्यहाँ नजाऊ, त्यहाँ नहिँड, त्यो स्पिरिट तिम्रो लागि ठिक छैन, तिमीलाई चाहिँ फाइदा लुट्दैछ तिनीहरूले भनेर एक किसिमको भड्काइदिन्छ भने त्यहाँनिर त्यसलाई पनि अङ्ग कटाइ भन्छ प्रिय। त्यस्तो खालको हामी एकता खोजिरहेको अवस्थामा कसैले तपाईँलाई बङ्ग्याउने कोसिस गर्छ भने त्यो व्यक्तिलाई चाहिँ अङ्ग कटाइ गर्ने, परमेश्वरको शरीरमा जोडिराखेको अङ्गलाई काटेर फालिदिने कि छुट्याइदिने, त्यसलाई चाहिँ अङ्ग कटाइ गर्नेहरूदेखि होसियार बस। तीनवटा कुराहरू मण्डलीमा हाम्रो सङ्गतिहरूमा चाहिँ नराम्रो चिजहरू पनि आउँदो रहेछ। कुकुरहरू भनेर भनेको छ, खराब काम गर्नेहरू, अनि जुन बाहिर चाहिँ एकदमै राम्रो आत्मिकी गरेर हिँडेको छ तर भित्रपट्टि के छ उनीहरूको जीवन, घर परिवार कस्तो छन्। हामीले मान्छेको सेवकाई हेर्दाखेरि उसको जीवन, उसको घर परिवारलाई हेरिहाल्छ। कोही मान्छे राम्रो वक्ता रहेछ भने उसको फ्यामिली कस्तो छ भनेर हेर्छन् पहिला, उसको परिवार कस्तो छ, कतिवटा बिहा गरेछ भनेर हेर्छ कि पहिला है। एकदमै चर्चित खालको वक्ता भए पनि उसको बिहा चाहिँ कस्तो भयो भनेर हेर्छ मान्छेले, उसको श्रीमती कतिवटा छ भनेर हेर्छ, श्रीमान कतिवटा छ, कतिवटा बिहा गर्यो उसले भनेर हेर्छ पहिला, छोराछोरी कस्तो छ भनेर हेरिदिन्छ पहिला। अनि त्यहाँनिर उसको चाहिँ चरित्र चाहिँ राम्रो रहेनछ भने ए यसले त माथि माथि हल्का बाटो बाटोमा हिँड्ने रहेछ, माथि डाँडा डाँडा कुदेको रहेछ भन्ने थाहा हुन्छ प्रियहरू। यस कारणले पनि पावलले गहिराईबाट भन्नुभएको कुरा हजुरहरूलाई म भन्दैछु कि यो चाहिँ होसियार हुनुपर्ने कुराहरूको विषयमा यहाँनिर भनिएको छ। त्यस कारणले अब हामी फिलिपी 3:3 तिर पनि हेर्नेछौँ प्रियहरू। फिलिपी 3:3 किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरिर मा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। हालेलुया। अब पावलले चाहिँ आफूलाई भनेको है, उहाँ चाहिँ यहुदी घरानाबाट आउनुभएको थियो। उहाँले चाहिँ 8 दिनमा खतना पनि गर्नुभएको छ प्रियहरू। अनि किनकि परमेश्वरलाई आत्मामा पुज्ने, ख्रीष्ट येशूमा गर्व गर्ने, शरिर मा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। जसले चाहिँ प्रभुलाई आत्माबाट पुजेको छ, ख्रीष्ट येशूमा आफूलाई गर्व गर्छ भने, क्रिस्चियन हो भन्नेमा आफूलाई गर्व गर्ने मान्छेहरू हुन्छन् कि हुँदैनन् दुनियाँमा? खै कसै कसैले त आफूलाई क्रिस्चियन हो भन्न पनि लाज लाग्छ होला। तर हामी चाहिँ प्रभुमा चाहिँ म प्रभुको छोराछोरी हो, म क्रिस्चियन हो भन्नेमा चाहिँ गर्व गर्नुपर्छ प्रियहरू। लजाउनु हुँदैन हैन, भन्नुपर्छ। अनि म त भन्ने गर्छु, विशेष गरेर मान्छेहरूले तिमी क्रिस्चियन हो, तिमी यो हो भने म त क्रिस्चियन हो, म त प्रभुमा छु, म त यति वर्ष भएँ, हजुर पनि आउनुहोस् भनेर भन्छु म त। मुक्ति पाइन्छ, उद्धार पाइन्छ, शान्ति पाइन्छ भनेर भन्ने गर्छु, प्राय भन्ने गर्छु मेरो आफन्तहरूलाई, चिनजान गरेको साथीभाइहरूलाई। अनि मेरो बचपनको कोही कोही साथीहरूले सबै कुरा राम्रो थियो, कहाँबाट क्रिस्चियन भएछ, कसले ब्रेन वास गर्दैछ भन्छ। अनि म छक्क पर्छु है। यद्यपि आफैलाई त शरिर मा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरिर मा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो झन बढी कारण छ। हालेलुया। पावलले के भन्यो भने मान्छेहरूले चाहिँ शरीरबाट भरोसा गरेर शरीरबाटै सेवकाई गर्नेहरूलाई चाहिँ यहाँनिर ठुलो शिक्षा छ प्रियहरू। कसैले आफूले शरीरबाट भरोसा राख्ने कारणहरू छ भने त मेरो पनि छ है भनेर पावलले त्यो कुरा आफ्नो कुराहरू अगाडि प्रस्तुत गरेको छ।
8औं दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फारसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। म मेरो आफ्नो बारेमा भन्दै हुनुहुन्छ। पावलले धेरै पुस्तकहरू लेख्नुभयो, धेरै चिठीहरू लेख्नुभयो, तर आफ्नो बारेमा भन्नुभएको चाहिँ यहाँनिर छ प्रियहरू। 8 दिनमा खतना भएको यहुदी धनी परिवारको, हजुरहरूले थाहा छ कि छैन हजुरहरूलाई, संसारमा सबैभन्दा धनी व्यक्तिहरू यहुदी घरानाबाट छन् प्रियहरू। ब्याङ्कहरू, अन्तर्राष्ट्रिय ब्याङ्कहरू यहुदीहरूको छ। अनि यहाँनिर तल तल हेर्दै जानुभयो भने साँच्चै भन्यो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु भनेर भन्छ। पावल एकदम धार्मिक मानिस, पहिला सावल भनेर हामी चिन्दथ्यौँ। सावल एउटा यहुदी जातिको सभाघरको ठुलै मान्छे थियो, एकदमै खानदानी परिवारको धनी परिवारमा जन्मेको एउटा व्यक्ति हुनुहुन्छ उहाँ। जब उहाँ इन्काउन्टर भयो येशू ख्रीष्टमा, जब प्रभु येशूले मानिसहरूलाई, मण्डलीको मानिसहरूलाई मार्न भनेर घोडा चढेर आफ्नो ग्याङ लिएर जाँदै गर्दाखेरि बाटोमा झिलिलिल्ल आँखा बोलेपछि त्यो घोडाबाट भुइँमा लड्छ अनि दमस्कस भन्ने ठाउँमा जाँदै गर्दा त्यसपछि ए पावल, ए सावल, सावल तिमीले मलाई किन दुःख दिएको हो भनेर सोध्नुहुन्छ। येशू ख्रीष्टको आवाज आउँछ उहाँको कानमा। त्यसपछि प्रभु हजुर को बोल्दै हुनुहुन्छ भन्दा म येशू हो, तिमीले मलाई किन दुःख दियौ भनेर उसको आँखा चाहिँ 3 दिनसम्म के भइजान्छ, बन्द भइजान्छ। 3 दिनसम्म। एउटा जवान केटा, शक्तिशाली, बलले भरिएको, घोडा कुदेर हिँड्ने, हातमा तरबार बोकेर हिँड्ने मान्छेको अचानक आँखा बन्द भइगएपछि के हुन्छ होला, एउटा हजुरले कल्पना गर्नुहोस् त। 3 दिनसम्म उसले केही खाएन। ऊ धार्मिक मानिस पनि थियो प्रियहरू, यहुदी जातिको धार्मिक मानिस थियो। ऊ चाहिँ परमेश्वरसँग चाहिँ डराउँथ्यो क्या, तर उसले येशू ख्रीष्ट परमेश्वरबाट आएको हो भन्ने कुरामा उसलाई विश्वास थिएन, किनभने यहुदीहरू त्यही सोच्छ नि त। अनि पछि येशूको त्यो आवाज सुनिसकेपछि उसले उपवास गरेको छ 3 दिन 3 रातसम्म, उसले केही पानी पनि मुखमा हाल्दैन। ओहो मलाई परमेश्वरले दण्ड दिनुभयो भनेर पछि प्रार्थना गरेको गरे गर्दा गर्दा उसलाई चाहिँ हननिया भन्ने एकजना व्यक्तिबाट आँखामा देख्न सक्ने बनाइदिनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ। त्यही दिन उहाँ चाहिँ इन्काउन्टर पर्नुहुन्छ जिजसको। ओहो म त यस्तो अहिलेसम्म मैले जे गर्दैछु यो कुरा होइन रहेछ। 3 रात 3 दिनसम्म प्रार्थना गर्दा उपवास बसेर पानी पनि नखाइकन कसरी जीवन जियो होला हेर्नुहोस् त। त्यसपछि उहाँको जीवन के भयो त, डिस्ट्र्याक्टली चेन्ज भयो प्रियहरू। अचानक उहाँ सावलबाट पावल हुनुभयो। अनि उहाँले जति किताब चाहिँ कसैले लेखेको छैन पवित्र बाइबलमा हेर्नुहोस् त, कस्तो कस्तो यो उहाँको जोसिलो आत्मामा यति जोस हुन्छ, उहाँको पुस्तकहरू पढ्दै जाँदा हामीलाई आशिषित हुन्छौँ हामी। अनि यहाँनिर के लेख्नु भएको छ भन्दा फिलिप्पी 3:8 साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। है, ख्रीष्टलाई चिन्नु कति ठुलो कुरा हो मेरो लागि भनेर पावलले भन्दै हुनुहुन्छ प्रियहरू। र ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। उहाँले बिहा पनि गर्नु भएन, उहाँ धन सम्पत्ति कमाउनु पनि भएन, उहाँ चाहिँ आफै काम गर्नुहुन्थ्यो। अझै सेवकाईको लागि कतिजनाले भेटीहरू पुग्दैन थियो, ठाउँ ठाउँमा मण्डलीहरूले त्यति साह्रो भेटीहरू दिन सक्दैन थियो, कति ठाउँमा त के के आफ्नो काम आफै गरेर पनि भेटीहरू जम्मा गरेर अर्को ठाउँमा सुसमाचार प्रचार गर्न जानुहुन्थ्यो प्रियहरू। अनि धेरै मेहनत गरेको प्रभुको दास मध्ये प्रेरित पावल चाहिँ एकदमै उत्कृष्ट दास पनि हुन्। उहाँले उत्कृष्ट धेरै वरदानहरू पनि पाएको छ प्रभु परमेश्वरबाट। अनि उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। अरे पृथ्वीको थोकहरूलाई, धन सम्पत्ति, इष्टमित्र हुन्छ नि, यहाँको बिहा गर्नु, सेटल हुनु, धन सम्पत्ति कमाउनु, यो सबैलाई त उहाँले के सोच्नुभयो त? यो संसारको थोकहरूलाई फोहोर मैला जस्तै ठानिदिनु भयो। यो केही पनि होइन यीशुको अगाडि, यीशुलाई पाउनुको अगाडि, प्रभु यीशुसँग हिँड्नु, स्वर्ग राज्यको त्यो मुकुटको निम्ति त यहाँको चिजहरू त मेरो लागि के हो त? फोहोर मैला जस्तै गन्दछु भनेर भन्छ। हजुरले अहिले पनि हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा ब्याङ्कहरू, ठुलो ठुलो ब्याङ्कहरू, ठुलो ठुलो बिजनेसम्यानहरू कुन घरानाबाट आएको हुन्छ? यहुदीबाट आएको हुन्छ। हजुरले उनीहरूको ब्याकग्राउन्डलाई चेक गर्नुहोस् त, उनीहरू सबै यहुदीहरू हुन्छन्। अन्तर्राष्ट्रिय ब्याङ्कहरू यहुदी घरानाका मान्छेहरूको छ। अनि पावल पनि उहाँ चाहिँ खानदानी परिवारमै जन्मिनु भएको हो। चाहेको भए उहाँले धेरै पैसाहरू कमाउन पनि सक्थ्यो, उहाँ चाहिँ धेरै धनी हुन सक्थ्यो, बिहा गरेर सेटल हुन सक्थ्यो। जति पनि मान्छेहरू ह्यान्डसम थियो होला पक्कै पनि, होइन? अनि तर उहाँले के भन्यो त? येशूलाई पाउनु, उहाँ ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्ने पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। हालेलुया। यो धेरै गहिरो कुरा छ है प्रिय, हाम्रो लागि चाहिँ, स्पेसली हजुर हामीहरूको लागि, जेन्टाइलबाट आएको व्यक्तिहरू जसको चाहिँ परिवार छ, छोराछोरीको चिन्तामा हामी रात दिन यहाँ यहाँ गरिरहेको हुन्छौँ, अब पैसा कमाउन सकेन भनेर उहाँ उहाँ गरिरहेको हुन्छौँ। यो मान्छेहरूको लागि यो वचन त साह्रै चुनौतीपूर्ण छ, छैन र? यो वचन चाहिँ साह्रै गाह्रो पनि हुन्छ, गाह्रो पनि हो यो वचन चाहिँ मानिसहरूको लागि। यो एउटा फ्यामिलियर मानिसहरूको लागि, एउटा करियर बनाउँदै गरेको मान्छेको लागि, पैसा कमाउँदै गर्ने मान्छेको लागि त यो वचन त साह्रै गाह्रो रहेछ हौ भनेर पहिला येशू ख्रीष्टले प्रभु भोजको बारेमा भन्दै गर्दाखेरि मान्छेहरूले वात्तै छोडेर भागेको थियो नि एकचोटि। फ्रीमा रोटी खान पाउँदा त वात्तै मान्छे 17-18 हजार त झ्याप्पै एकै दिनमा आउँथ्यो। फेरि प्रभु भोजको रोटी, तिमीहरू रोटीको लागि आएको हो, रोटी त मै हो, स्वर्गबाट उर्लेर आएको रोटी मलाई खा, मेरो शरीर खा, मेरो रगत खा भन्दाखेरि च्याप्पै छोडेर भागेको, चेला मात्रै बाँकी भयो। तिमीहरू पनि मलाई छोड्छौ भनेर पनि सोध्नु भएको थियो। परमेश्वरको राज्य रहस्यले भरिएको राज्य छ प्रियहरू। अनि यहाँ पनि यो कुराहरू सुन्दै गर्दा पनि हजुर र मेरो लागि चाहिँ एउटा गाह्रो कुराहरू जस्तो लाग्छ है। तर प्रभुलाई चिन्न पाउनु ठुलो अमूल्यको कुरा रहेछ, ठुलो कुरा रहेछ, बहुमूल्य कुरा रहेछ। प्रभुको नजिक जानु, प्रभुसँग जीवन बिताउनु भन्ने कुरा हजुर र मैले पनि यसबाट केही कुराहरू सिक्छौँ प्रियहरू है। अब म 10 र 11 अन्तिममा छु। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। हेर्नुहोस् उहाँको इच्छा कस्तो छ। उहाँको मृत्यु कसरी भयो भन्ने हजुरहरूले पढ्नु भएको छ होला बाइबलमा। साँच्चै नै उहाँको मृत्यु पनि एकदमै भयङ्कर रूपमा भएको छ प्रियहरू, एकदमै दुःख। उहाँको इच्छा नै उहाँले यस्तो प्रकट गर्नुभएको थियो कि त्यही भएर पनि म उहाँलाई उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ, उहाँको मृत्युको उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। हामीले कहिलेकाहीँ बोल्दै गर्दाखेरि विचार गरेर बोल्न पर्ने हुन्छ प्रियहरू। प्रभुको बिचमा प्रभुसँग बोल्दाखेरि पनि होसियार भएर बोल्नुपर्ने हुन्छ। उहाँले त्यस्तै इच्छा प्रकट गर्नुभएको थियो, उहाँको मृत्यु पनि यस्तै भयो प्रियहरू। मैले यो वचन पढ्दै गर्दाखेरि अघि म सम्झिँदै थिएँ, हाम्रो सबिन बाबुले वर्सिप गर्दै हुनुहुन्थ्यो। अनि पहिला पहिला हामी 2020तिर सङ्गति गर्दै गर्दाखेरि अनि 21को सुरु सुरुतिर सङ्गति गर्दै गर्दा हामीले सङ्गीत भाइलाई वर्सिपमा युजमा प्रयोगमा ल्याएका थियौँ। उहाँ चाहिँ मेरो साथीको छोरा पनि हो। पहिला उहाँको बाबासँग हामी केही वर्सिपको कामहरू गर्थ्यौँ पहिला पहिला। अनि उहाँको दाईसँग पनि मैले सिडीहरू निकाल्ने बेलामा उहाँले मलाई हेल्प गर्नुभएको थियो। उहाँ एरेन्जर पनि हुनुहुन्छ, म्युजिक एरेन्जर। मेरो गीतमा पनि उहाँले एरेन्ज गरिदिनु भएको थियो। अनि म चाहिँ जुम खुलाउँदैछु बाबु, तिमी आउने भए आऊ वर्सिपमा, यसो साथ दिनुपर्छ, मेरो एन्जिला अलि बिजी भयो भनेर मैले भन्दै थिएँ। अनि उहाँ चाहिँ आउनुभएको थियो जुममा हाम्रो वर्सिपमा मलाई सहायता गर्नलाई, किनभने त्यो बेला लकडाउन थियो, स्कुलहरू खुल्ला थिएन, आफ्नो जागिर पनि बन्द थियो, मण्डलीहरू पनि जाँदैन थियो। त्यति बेला उसले मलाई भन्दै गरेको कुरा एउटा याद आयो कि मलाई, मैले एउटा सपना देखेको आम्जना दिदी, हाम्रो अब्रामजीको घरबाट एकदमै गिटार बजाएर पुरा उहाँहरूले गिटार बजाएर वर्सिप गर्दै गरेको अरे भन्यो। अनि हजुरहरूले बजाउनुहुन्छ र अब्रामजी भनेको, होइन छोराले चाहिँ बजाउँछ, अब ऊ त बिजी छ, हामी त बजाउँदैन हजुर भन्दै हुनुहुन्थ्यो। अहिले आएर हेर्नुहोस् त, छोराले वर्सिप गर्दैछ गिटार बजाएर। त्यो सपना त पुरा हुँदो रहेछ भन्दा बोलेको कुराहरू झनै पुरा हुन्छ प्रियहरू। त्यही भएर हामीले बोल्दा पनि होसियार भएर बोल्नुपर्छ परमेश्वरको राज्यमा है भन्ने कुरा हामीले यहाँबाट पनि मैले देख्दैछु। अनि साँच्चै नै सङ्गीतले देखेको सपना चाहिँ यो आजको दिनहरूको लागि रहेछ भनेर मैले सोच्दैछु। अनि उनीहरू त अब जब गर्ने मान्छे, स्कुलमा पढाउने, उनीहरू फुर्सद नै छैन, अनि अर्को आफ्नो मण्डलीलाई नै हेर्न पर्यो। त्यही माथि अब लकडाउन पनि छैन अहिले नेपालमा। किन हामी पहिला धेरै थियौँ अहिले थोरै छौँ भन्दाखेरि पहिला लकडाउन थियो नि त प्रियहरू, अहिले त आफ्नो आफ्नो मण्डली खुल्यो अनि आफ्नो काम धन्दामा जानु पर्यो, अनि काम पनि त गर्नु पर्यो होइन। त्यो बेलामा त कहाँ जाम कहाँ जाम भएको थियो लकडाउनको बेलामा। अनि हामी धेरै हुन्थ्यौँ सङ्गति गर्ने, बिहान दिउँसो बेलुका धेरै समयहरू बढाएर गर्थ्यौँ। अनि यो कुराहरू पनि मैले यहाँनिर सोच्दै थिएँ कि हामीले चाहिँ प्रभुको निम्ति, प्रभुलाई पाउनु, प्रभुको निम्ति केही गर्नु पनि ठुलो कुरा हो, अमूल्य कुरा हो भनेर जुन पावलले लेख्नु भएको छ, यो कुरामा हामीले पनि प्रियहरू, हामीले पनि एकदमै होसियार साथ यसबाट आशिष लिनुपर्छ। र सम्भव भए, हेर्नुहोस् है कसरी भन्नुभएको छ उहाँले, सम्भव भए मरेकाहरूबाट पुनरुत्थान प्राप्त गर्न सकौँ अरे। यत्रो सेवकाई गर्ने मान्छेले, आफूले प्रभुलाई नै दिनदिनै आफ्नो जीवनै सरेन्डर गर्ने मान्छेले पनि कसरी भन्दो रहेछ, नम्र भएर हेर्नुहोस् त। तपाईँ र मैले त भन्छौँ है हामी त स्वर्ग जान्छौँ भन्दै हिँड्छौँ होइन, हामी त मुक्ति पायो, हामी त स्वर्ग जाने हो भनेर भन्छौँ। किन तिमीहरू चर्च जान्छ भन्यो भने हामी त स्वर्ग जानलाई, मरेपछि अनन्तको राज्य पाउनलाई भनेर हामी त भन्छौँ, घोषणा गर्छौँ। तर उहाँले चाहिँ त्यत्रो यहुदी घरानाबाट आएर पनि, त्यत्रो सेवकाई गरेर पनि, सरेन्डर गरेर पनि उहाँले के भन्नुभयो अन्तमा, कति नम्र, प्रभुमा कसरी नम्र हुनुपर्दो रहेछ भन्ने कुरा, सम्भव भए मरेकाहरूबाट पुनरुत्थान प्राप्त गर्न सकौँ, प्रभुको इच्छा भए म पनि स्वर्ग जान पाऊँ भनेर भनेको के। हामी त कसरी भन्छौँ, जेन्टाइलहरू हो नि त हामी त, र पनि हामीले के भन्छौँ, किन तिमीहरू चर्च गएको भन्यो भने स्वर्ग जानलाई, हामी मरे पनि हामी त स्वर्ग जाने हो भनेर घोषणा गर्छौँ। तर पावल यति नम्र भएर, यति धेरै प्रभुसँग नजिक भइकन पनि, यति धेरै वरदानहरूले अभिषेक भइकन पनि उहाँले अन्तमा के भन्नुभयो, सम्भव भए मरेकाहरूबाट पुनरुत्थान प्राप्त गर्न सकौँ, परमेश्वरको इच्छा भयो भने म पनि पुनरुत्थान हुनेछु र स्वर्गमा उहाँसँग हुनेछु। यो नम्रता हजुर र मेरो बिचमा पनि हुनपर्छ प्रियहरू। जब हामी नम्रतालाई ग्रहण गर्छौँ, प्रभुमा हामी नजिक हुन्छौँ रहेछ, अनि प्रभुले पनि धेरै अभिषेकको कुराहरू गर्नुहुँदो रहेछ अनि धेरै कुराहरू हामीलाई दिनुहुँदो रहेछ भन्ने कुरा हामी यहाँबाट सिक्दछौँ। आशा गर्छु यहाँबाट धेरै केही न केही धेरै कुराहरू नभए पनि केही न केही त सिक्नु भएको छ। परमेश्वरले हजुर हजुरको परिवारलाई धेरै आशिष दिनुभएको होस्। फेरि भेट्ने आशा गर्छु। जय मसीह, सालोम।